नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले यो नयाँ सिग्यास, अपडेटेड सिग्यास, नयाँ सिग्यास यो 2080मा चाहिँ तपाईहरु कतिपयले स्यालेरी बनाउन थाल्नुभयो होला, कतिले बनाइसक्नुभयो होला। जसले बनाउन लाग्नु भएको छ, जसले बनाउन थाल्नु भएको छ, उहाँहरूको लागि यो भिडियो चाहिँ सहयोगी हुन सक्छ। तपाईले तलब बनाउनु भन्दा अगाडि के के कुरामा ख्याल गर्नुपर्छ यो सिस्टममा। एकैचोटि तपाई तलब बनाउँछु भनेर बनाउन सक्नुहुन्न। सिस्टमले अघिल्लो साल, अघिल्लो गताबको सिग्यासको व्यक्तिगत विवरणहरू तानिदिएको छ, तर पनि त्यसमा विवरण भर्नलाई मैले सिकाइसकेको छु अघिल्लो भिडियोमा। तपाईहरुले त्यो कसरी भर्ने, के के कहाँ कहाँ के के भर्ने भन्ने कुरो थाहा पाइसक्नु भएको होला। यदि छैन भने त्यो अघिल्लो भिडियो गएर हेर्नु होला। अनि तपाईलाई अब त्योभन्दा अगाडि के गर्नु पर्थ्यो, के के गर्नुपर्छ, कतिपयहरूले त्यो गर्न नजान्नु भएको होला, उहाँहरूको लागि चाहिँ यो भिडियो फलदायी उपयोगी हुनसक्छ। तपाईले जुन सिग्यासले तानिदिएको डाटामा गएर सिधै काम गर्न सक्नुहुन्न। तपाईले जस्तो कि डाटालाई यहाँ हेर्नुहोस् है, तपाईले स्क्रिन देखिरहनु भएको छ, यो कर्सरमा हेर्नुहोस्, यहाँ कर्सरमा हेर्नुहोस्, यहाँ यो विनियोजनको अभिलेख प्रविष्टिभित्र तपाईले यहाँ यो कर्मचारी प्रविष्टि अभिलेख छ, यहाँभित्र चाहिँ तपाईलाई सिधै यो डाटा तानिदिएको छ होइन, तानिदिएको छ। मैले त अपडेट पनि गरिसकेँ, यो तानिदिएको हुन्छ यो। अब यहाँ तपाईले भर्ने चिजहरू चाहिँ यो विवरण तानिदिएको छ तपाईलाई। अब यो भित्र भर्ने चिजहरू चाहिँ तलब ग्रेड थपकटी विवरणमा हेर्नुहोस् है। अब हेर्नुहोस् है, यो तपाईले यहाँ जुन चाहिँ यो प्रकारहरू भन्ने छ, यो बजेट उपशीर्षकको मुनि प्रकार, खर्च शीर्षक, क्रियाकलाप, कम्पोनेन्ट, दात्री निकाय, स्रोत, थप रकम कट्टी छ। यसको यो प्रकारमा चाहिँ के छ भनेदेखि तपाईँको यो तलब, ग्रेड, कसम कोष, योगदान, सामाजिक सुरक्षा कल्याण कोष, यस्ता विभिन्न तपाईँहरूको ऊहरू हुनसक्छ, कट्टीको विवरणहरू हुनसक्छ, पोसाक, महँगी भत्ता, स्थानीय भत्ता, मानव राहत कोष होला हैन, उद्धार कोष होला, दैविक प्रकोप कोष होला, यस्ताहरूको चिजहरू चाहिँ तपाईँले कताबाट लिएर आउने? सिधै तपाईँ यहाँ तलबमा गएर एकैचोटि म भर्छु विवरण आइसकेको छ भनेर भर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले यो कसरी ल्याउने हैन, यसको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। यदि जानकारी लिनुभन्दा अगाडि तपाईँहरूले मेरो भिडियो हेर्दै गर्दा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूले यस्तै यस्तै भिडियोहरू सहजै हेर्न पाउनुहुन्छ। मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू म तपाईँहरूलाई सिकाउँछु। यदि तपाईँहरूलाई केही लागेको छ यस विषयमा भने कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई ढिलो नगरिकन विषयतर्फ प्रवेश गरौँ। अब विषयतर्फ प्रवेश गरौँ। तपाईँहरूले सुरुमा अब विनियोजनमा गएर यो कर्मचारीहरूको विवरणमा डाटा भर्नको लागि तपाईँलाई आवश्यक पर्ने चिज चाहिँ कहाँ छ भन्दा यो प्रणाली व्यवस्थापनमा जानुपर्छ। तपाईँ पहिला प्रणाली व्यवस्थापनमा तपाईँको यहाँ देखिराख्नु भएको छ, यो कट्टीको यो कर्सरमा देखिरहनु भएको छ, कट्टी दाखिला भुक्तानी पाउनेको विवरण भन्ने छ। यसमा के छ भन्ने तपाईँको यो पहिला काट्ने गरेको सञ्चय कोष, बिमा, नागरिकता लगानी कोष, निवृत्ति भराउन, सामाजिक सुरक्षा, पारिश्रमिक आदि इत्यादि कुराहरू चाहिँ तपाईँको करहरू, सम्पूर्ण करहरू, महकर बाहेकको करहरू सबै चाहिँ अटोमेटिक लिङ्क गरिदिएको छ होइन। यो अटोमेटिक कट्टी हुन्छ। यो विभिन्न किसिमका छ है, हेर्नुहोस् है, यो सबै तपाईँको लगभग सबै छ। यसमा तपाईँले उ गरिरहनु पर्दैन, खाता नम्बर खोजेर उ गरिरहनु पर्दैन, खाता नम्बर अटोमेटिक लिङ्क भएर यहाँ राखिसकेको छ। यदि तपाईँसँग यहाँ भएका भन्दा बाहेक तपाईँले कट्टी गर्नुपर्ने छ भने, यहाँ देखिएको बाहेक कट्टी गर्नुपर्ने छ भने तपाईँले के गर्नु पर्यो त, अब त्यसलाई जोड्नु पर्यो, यहाँ थप्नु पर्यो। त्यो थप्नको लागि तपाईँ कहाँ जानुपर्छ भने यसैको यहाँ हेर्नुहोस् है, पहिला यहाँ तलब कट्टीको विवरण भन्ने छ, जसमा चाहिँ मेरोमा यो तिनवटा यी चिजहरू थिएनन्, मैले यहाँ के गरेँ, थपेँ। यो थप्नुभन्दा अगाडि तपाईँ के गर्नुपर्छ भने थप्नको लागि यहाँ गएर तपाईँको के चिज चाहिएको यहाँ जाने हो, यहाँ देखिन्छ। यहाँ देखिनलाई कहाँ जाने अब भन्दाखेरि हेर्नुहोस् है, देखिनलाई कहाँ जाने, अब तपाईँले त्यहाँ देखिनलाई कहाँ जाने भने यो प्रणाली व्यवस्थापनको यो कर्मचारी मा प्रयोग हुने कट्टीको व्यवस्थापन भन्ने छ, यहाँ गएर टच गर्नुहोस्। यहाँ टच गरेपछि हेर्नुहोस् यो कट्टीमा गएको छ यी सबै। योभन्दा बाहेक तपाईँलाई मानौँ न, मेरोमा अघि त्यहाँ केही थिएन, अहिले म कोरोना कोष थप्छु। कोरोना कोष थपेर तपाईँको सेभ गर्नुहोस्। यो सेभ गरिसकेपछि अब जहाँ अघि हामीले खाता नम्बर थप्न लागेको थियौँ प्रणाली व्यवस्थापनभित्र कट्टी दाखिलाको विवरणमा, अब त्यहाँ देखिन्छ कट्टीको स्वत आएको यो भइगयो। तलको कट्टीको विवरण हेर्नुहोस् है, अघि हामीसँग तिनवटा थियो, अब थप्न मिल्ने अप्सन कतिवटा छ, चारवटा छ। प्लस गर्नुहोस्, यहाँ हेर्नुहोस् अब यी कोरोना कोष आयो, कोरोना कोष आयो, इएफटी गर्नुहोस् होइन, अथवा चेक पनि गर्न सक्नुहुन्छ तपाईँले, इएफटी मात्रै होइन, यसमा चेक गर्ने अप्सन पनि छ। अनि तपाईँको के खाता नम्बर कुन चाहिँ हो, खाता नम्बर तपाईँले खाता नम्बर यहाँबाट तपाईँले के गर्नुहोस्, एड गर्नुहोस् र सेभ गर्नुहोस्। अनि मात्रै तपाईँको त्यो कट्टीमा, तपाईँको तलबको कट्टीमा देखिन्छ, नत्र देखिँदैन। यसरी तपाईँले चाहिँ यो कट्टीको विवरणहरू, प्रकारहरू तयार गर्न सक्नुहुन्छ र सहजै मात्रामा तपाईँको स्यालेरी बनाउन सहज हुन्छ। तपाईँहरूले यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद। यदि तपाईँहरूले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद। शुभ साइत। फेरि अर्को भिडियोमा भेटौँला।